नेपालका तर्फबाट संयुक्त राष्ट्र संघीय महिला समितिका पहिलो प्रतिनिधि बन्दना राणा विशेष कामवश 3 हप्ताको लागि संयुक्त राज्य अमेरिका पुग्नु भएको थियो। त्यसबखत विश्व स्वास्थ्य संगठनले कोभिड-19लाई महामारीको घोषणा गरिसकेको थिएन। तर जब कोभिड-19 को संक्रमण अमेरिका लगायत विश्वका विभिन्न देशमा फैलन थाल्यो, तब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका महत्वपूर्ण कामहरू समेत रद्द भए। गत फागुन मसान्ततिर अमेरिका पुग्नुभएकी राणा पनि तत्कालै नेपाल फर्कने निदो गर्नुभयो। तर त्यस अगावै पनि अमेरिका रहँदा सार्वजनिक बस, लिफ्ट लगायत सबै आफूले प्रयोग गरिसकेकोले आफूमा कोरोना संक्रमणको प्रबल सम्भावना बढ्दै गएको अनुभव राणाले गरिरहनु भएको थियो। संसारकै महाशक्ति राष्ट्र अमेरिकामा समेत त्यस बखतमा मास्क, ग्लोभ्स र सेनिटाइजर समेत नपाइएको र बजारमा धेरथोर पाइए पनि अत्यन्तै महँगो भएको अनुभव उहाँले पोख्नु भएको छ।
न्युयोर्क जस्तो ठुलो ठाउँमा, त्यस्तो सम्पन्न राष्ट्रमा पनि सेनिटाइजर किन्न पऱ्यो भने पाइँदैन थियो है, मास्क पाइँदैन थियो होइन। अनलाइन अर्डर गर्दाखेरि पनि $4 पर्ने सेनिटाइजर $80-90 पनि देखियो होइन कति ठाउँमा। त्यस्तो किसिमको देखिएको हुनाले मसँग फेरि हतारमा म निस्केको हुनाले मसँग न मास्क थियो न पन्जा थियो। म न्युयोर्कमा बस्दाखेरि मैले सार्वजनिक यातायात, त्यहाँ चाहिँ नि सबवे भनिन्छ होइन, अन्डरग्राउन्ड ट्रेन छ नि, त्यो मैले युज गरेको छु, त्यो मैले प्रयोग गरेको छु। मैले अरू यात्रीहरूसँग सँगसँगै बसेर त्यो यात्रा गरेको छु। त्यो यात्रा गर्दाखेरि पनि कति ठाउँमा हामी लिफ्ट चढेर जान्छौँ। त्यो सार्वजनिक यात्रा गर्दा लिफ्ट गर्दाखेरि धेरै मान्छेहरूसँग एक आपसमा मुखामुख पनि त भइन्छ नि त, प्याक्ड हुन्छ लिफ्टहरू। खुसी के लाग्यो भने मैले डोहाको एयरपोर्टमा पनि देखिनँ, न्युयोर्कको एयरपोर्टमा पनि देखिनँ, तर यहाँ चाहिँ नि पस्ने बित्तिकै त्यो डिसइन्फेक्टेन्ट स्प्रेले सबैलाई स्प्रे गरेर रहेछ कि एक किसिमले त्रास जस्तो पनि अरू ठाउँमा नदेखेको, अरू ठाउँमा जस्तो थियो त्यस्तै भइरहेको थियो, एक किसिमले ओहो भने जस्तो, तर एक किसिमले ओहो राम्रै व्यवस्था रहेछ भन्ने पनि लाग्यो।
नेपाल फर्कदा त्रिभुवन विमानस्थलमा डिसइन्फेक्सन छर्ने लगायत सचेतनामूलक क्रियाकलापहरू भइरहेको थियो, जबकि विकसित देशहरूमा समेत यस्ता कामहरू निकै न्यून मात्रामा भएको थियो, राणा बताउनुहुन्छ। त्यस बखतसम्म राणामा खोकीको समस्या बढ्दै गएको थियो। नेपालमा आएदेखि नै राणा आफ्नो घरैमा सेल्फ क्वारेन्टाइन बस्नुभयो, तर पनि खोकीको समस्या कम भएन, बरु बढ्दै गयो र सास फेर्ने समेत मुस्किल हुँदै गएको राणाले बताउनुभयो।
म फर्केर आएपछि 2 दिनपछि चाहिँ नि मलाई त्यो ड्राई कफ असाध्यै बढ्यो, इन्टेन्सली नै बढ्यो होइन। यतिसम्म बढ्यो, क्वारेन्टाइनमा सुत्ने, एक्लै सुतिन्छ नि त, एक क्वारेन्टाइनमा सुतेपछि एक्लै सुत्दाखेरि त्यो राति त यस्तो खोकी भन्नु होला, म राति सुत्न पनि नसकेर म बाथरुम जाने अनि थ्रो आउट गर्ने जस्तो, अनि सासै यहाँ अड्केको जस्तो पनि त्यस्तो हुन थाल्यो कि। अनि त्यसो भएपछि चाहिँ नि अब राति त झन् त्रास भयो मलाई, ओहो म त भोलि त जानै पर्छ भन्ने जस्तो मलाई टेस्टिङमा भयो। र त्यो सङ्केत भएपछि चाहिँ नि म टेस्टिङमा गएको हो। 11-12 दिन भएको थियो होला है।
क्वारेन्टाइनमा उहाँले सामान्य खानासँगै तातो पानी र भिटामिन सी विशेष गरी लिनुभएको थियो। भिटामिन सी त अहिले पनि परिवारका सबै सदस्यले लिइरहेको उहाँले बताउनुभयो। तर पनि उहाँको मन ढुक्क भएन र सर्वप्रथम कोरोना परीक्षणका लागि विकसित गरिएको सेल्फ एप्स मार्फत आफ्नो स्वास्थ्यप्रति जानकारी लिनुभएको थियो। क्वारेन्टाइनमा बसेको 11-12 दिनपछि उहाँ कोरोना परीक्षणका लागि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा पुग्नुभयो। टेकु अस्पतालबाट एकै दिनमा कोरोनाको रिपोर्ट प्राप्त भएको र अस्पतालमा पनि उच्च सतर्कताका साथ कोरोना सम्बन्धित उपचार भइरहेको भन्दै राणाले टेकु अस्पतालको प्रशंसा समेत गर्नुभएको छ।
टेस्टिङमा त गएँ, तर मलाई जानुभन्दा अगाडि के डर लाग्यो भने झन् हस्पिटल जान पर्यो, अब त्यहाँ कति होला मान्छे, त्यहाँ झन् म त घरमा त सुरक्षित भएर बसिरहेको छु नि त, सबै प्रिकसन्स लिएर, त्यहाँ त म झन् सङ्क्रमित हुने सम्भावना पनि बढी हुन्छ भनेर मैले अझ डिसइन्फेक्टेन्ट लाएर, पन्जा लाएर, मास्क लाएर त्यसरी म गएँ। मैले सोचेको थिइनँ नेपालमा यस्तो किसिमको व्यवस्था। 10 मिनट पनि लागेन मलाई त्यो फर्म भर्ने र उ गर्नलाई, कुर्नलाई एकछिन लाग्यो, तर त्यो प्रोसेसलाई 10 मिनट पनि लागेन। 10 मिनटको कममा त्यति राम्रो व्यवस्थासँग म आएँ। र त्यसपछि म फर्केर आएपछि मेरो एसएमएसमा मेरो नम्बर लिएको थियो नि त त्यहाँ, मैले त हेर्दा पनि हेरेको थिइनँ, पछि पो हेर्छु त मलाई त यो sample has been received and it is being tested भनेर पनि इन्फर्म आयो होइन। अनि अचम्म लाग्यो, त्यही दिन बिहानको मैले 10 बजेतिर दिएको स्याम्पल 6 बजे मलाई फेरि एसएमएस आयो, यो रिपोर्ट is available तिम्रो पासवर्ड यो हो, युजर नेम यो हो, you can go online भनेर। यति सजिलोसँग पासवर्ड युजर लाइन हाल्ने बित्तिकै मैले, अब म फेरि त्यति विधि इन्टरनेट साभी छैन है टेक्निकली, तर अब यो सकिने हो कि क्वारेन्टाइनमा बसिरहेको छु, अरूलाई गर्दै भन्न नि भएन, हेर्नुहोस् है, सकिने हो कि नसकिने भनेर गरेको यति तिनवटा स्टेपमा मैले मेरो रिपोर्ट पाएँ। मेरो न्युयोर्कको कति साथीहरूले भने के मलाई होइन, तेरो ठाउँमा त व्यवस्था राम्रो रहेछ, यति छिटो रिपोर्ट आउँदो रहेछ, हाम्रो त रिपोर्ट कुर्नलाई पनि कति लामो थियो भन्दाखेरि त it was त्यो अलर्टहरू आएको पनि उनीहरू त एकदमै छक्क पऱ्यो। भन्दाखेरि यो व्यवस्था चाहिँ नि मैले राम्रो भएको मैले पाएँ।
त्यसो त टेकु अस्पतालबाट उहाँको रिपोर्ट कोरोना नेगेटिभ आइसकेको छ। अहिले उहाँ खतरामुक्त भइसक्नु भएको छ। कोरोना महामारीको दृश्यलाई अमेरिकामा समेत नजिकैबाट देखेर आउनुभएको राणा विकसित राष्ट्र अमेरिका लगायतका देशमा पनि भेन्टिलेटर लगायत स्वास्थ्य उपकरणहरूको अभाव भइरहेको बताउनु भएको छ। कोरोना रोकथामका लागि नेपालमा पर्याप्त स्रोत साधन तथा पूर्वाधार नभए पनि राज्यको तर्फबाट सक्दो प्रयास भइरहेको उहाँको अनुभव छ। यस्तो अवस्थामा सकारात्मक माहौल सिर्जना गरी कोरोना रोकथाममा लाग्नुपर्ने उहाँको सुझाव छ।
म यहाँ मात्र भन्दिनँ, म न्युयोर्क देखेर आएको, मैले न्युयोर्कमा पनि पर्याप्त टेस्टिङ इक्विपमेन्ट थिएन, भएको सिम्टम्सहरूले पनि टेस्ट गर्न पाइरहेको थिएन होइन। अनि टेस्ट भइसकेपछि पनि रिपोर्ट 24 घन्टाभन्दा बढी लागेको अवस्था मैले देखेर आएको थिएँ। न्युयोर्कको गभर्नरले नै भनिरहेछ मलाई 30,000 भेन्टिलेटर चाहिन्छ भनेर भनिरहेछ होइन, 1 लाख चान्चुन मलाई इन्टेन्सिभ केयरको बेड चाहिन्छ भनिरहेछ, त्यो मसँग छैन भनेर भनिरहेछ। उसको आफ्नो राष्ट्रसँग मागिरहेछ नि त उसले पनि त होइन। भन्दा एउटा संयुक्त राष्ट्र सङ्घलाई हामी सम्पन्न राष्ट्र भनेको देश पनि हुन त उनीहरूका अफकोर्स सङ्क्रमित धेरै छन् होइन, सम्पन्न राष्ट्रलाई पनि भ्याउनलाई गाह्रो भइरहेछ होइन। भनेपछि नेपाल त एउटा सानो राष्ट्र, धन्न हामीलाई चाहिँ नि धेरै थोरै सङ्क्रमित छन्, तर पनि पिक पिरियड आउँदैछ भन्छन्, हामी त सावधान त लिन पर्यो, भोलि यो बढ्न सक्छ, बढ्न सक्ने सम्भावना नकार्न मिल्दैन होइन। त्यसकारण राष्ट्रले गर्नु आवश्यक छ, हामी एज अ नागरिक वाचडग हुन आवश्यक छ। राष्ट्रले गरेन भने यो गरेन भन्न पनि पर्छ। म भन्दिनँ कि राष्ट्रले जे गरिरहेछ त्यो एकदम पर्याप्त छ, राम्रो छ, सबै छ भनेर म भन्दिनँ होइन। तर पनि हामीसँग स्रोत हेर्दाखेरि जुन मैले भने नि टेस्टिङको लागि लाइन हुनसक्छ, तर तपाईँ सोसियल डिस्टेन्स राख्न पर्यो, लाइनमा बस्न पर्यो, तपाईँको क्राइटेरिया फिट हुन पर्यो होइन। अब अरू सामान्य रोग पनि मलाई कोभिडै भएको भनेर अहिले त्रसित हुन आवश्यक छैन। अरू सामान्य कुरा रोगको लागि अरू किसिमले मेडिकल ट्रिटमेन्टहरू गर्न पर्यो। भनेपछि सरकारले सबैभन्दा पहिले अहिले काम गर्न गाह्रो छ होइन। अहिले जो स्वास्थ्य कर्मीहरूलाई गाह्रो छ, जो स्वास्थ्यको प्रशासनको काम गर्ने, यो सबैभन्दा चुनौतीपूर्ण अवस्था हो, चुनौतीपूर्ण यो बेलामा काम गर्ने अवस्था हो। अलिकति हामीले सकारात्मक माहौल सृजना गरेर काम गर्नेलाई काम गर्ने पनि दिन पर्यो, हौसला पनि बढाउन पर्यो।
आफ्ना परिवार र आफन्तहरू सम्झेर स्वदेश आएकाहरू पनि आफ्नो परिवारका सदस्यहरूको सुरक्षाकै लागि भए पनि 14 दिन सेल्फ क्वारेन्टाइनमा बस्न उहाँले सुझाव दिनुभएको छ।
त्यो पनि हाम्रो 4-5 वटा हामी धन्न हाम्रो 4-5 वटा मात्रै देखिएको छ, तर त्यो यात्राबाट आएकै व्यक्तिहरूको हो नि त होइन, कसैको पनि यहीँ भएको त देखिएको छैन, त्यही प्लेन चढेर यात्रा गरेर आएकै व्यक्तिको देखिएको छ। भनेपछि त्यसरी यात्रा गरेर आएको व्यक्तिहरू, बाहिरबाट आएको हाम्रो आप्रवासीहरू, माइग्रेन्ट वर्कर्सहरू बाहिरबाट आउनु भएको छ भने तपाईँहरू त सबैभन्दा आउनु किन भयो भने म घरमै बस्न चाहन्छु, म मेरो परिवारसँग हुन चाहन्छु भन्ने माया मोहले नै फर्किनु भएको हो नि त होइन। तर त्यो फर्किँदाखेरि त्यो माया मोह छ भने त सबैभन्दा पहिला त तपाईँ क्वारेन्टाइनै बस्नु पर्यो नि त। त्यो माया मोह छ भने होइन, माया मोह छैन मलाई लागेको छ भने मेरो सबै परिवारै सिधाइदिन्छु, म पनि सिद्धिन्छु, परिवार पनि सिद्धिन्छ भन्ने लाग्छ भने त मलाई भन्नु केही छैन। तर त्यही माया मोहले गर्दा नै फर्किनु भएको छ भने सबैभन्दा पहिला त 2 हप्ता स्ट्रिक्टली क्वारेन्टाइन चाहिँ नि कसैलाई नछोएर होइन, सेपरेटली सबै गरेर बस्न आवश्यक छ, तपाईँको परिवारको माया छ भने।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग केन्द्रमा पनि अहिलेसम्ममा विदेशबाट आएकाहरूमा मात्रै कोरोना संक्रमण भेटिएको अस्पतालले जनाएको छ। यसर्थ कोरोना संक्रमणलाई थप फैलिन नदिन र यो महामारीबाट हुन सक्ने सम्भावित जोखिमलाई कम गर्न अहिलेको सन्दर्भमा विदेशबाट आएकाहरू कमसेकम 14 दिन सेल्फ क्वारेन्टाइनमा बस्न जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।